Please watch GS News Pokhara.
पोखरा महानगरपालिका वडा नम्बर 17 आँखा अस्पताल चोक स्थित नारी शक्ति जागरण आमा समूहको आयोजना एवं असल छिमेकी सहयोग सङ्घ गोनेसाको आर्थिक सहयोगमा 3 दिने उद्घोषण तथा संस्था परिचालन तालिम सुरु भएको छ। सामाजिक क्षेत्रमा क्रियाशील महिलाहरूको लागि नेतृत्व तथा क्षमता विकास गर्ने उद्देश्यका साथ सञ्चालित तालिममा विभिन्न आमा समूह र टोल विकास संस्थाका 50 जना महिलाहरूको सहभागिता रहेको छ। समूहको पाँचौं स्थापना दिवसको अवसरमा आयोजना गरिएको तालिमको प्रशिक्षकमा पत्रकार घनश्याम पाण्डे रहनु भएको छ। पोखरा महानगरपालिका वडा नम्बर 17 का वडा सदस्य विष्णु कुमारी थापाले तालिमको उद्घाटन गर्दै सिकेको सिप र ज्ञान व्यवहारमा उतार्न सहभागीहरूलाई आग्रह गर्नुभएको छ। आमा समूहको माध्यमबाट महिला नेतृत्व विकासमा महत्त्वपूर्ण सहयोग पुगेको उल्लेख गर्दै उहाँले महिला सशक्तिकरणमा महानगरले आवश्यक सहयोग गर्दै आएको समेत बताउनुभयो। महिला मानव अधिकार सञ्जाल कास्कीका अध्यक्ष एवं गोनेसा सञ्चालक समिति सदस्य केशु भुजेलले महिलाहरू प्राप्त हक अधिकारको उपयोग गर्दै थप अधिकारका लागि सङ्गठित भएर अघि बढ्नुको विकल्प नरहेको बताउनुभयो। आमा समूहका अध्यक्ष प्यारी गुरुङको अध्यक्षतामा भएको कार्यक्रममा वरिष्ठ पत्रकार हरि बास्तोला, छहारी टोल विकास संस्थाका अध्यक्ष दीपक गोदार, शुभकामना आमा समूहका अध्यक्ष कोकिला श्रेष्ठ, समाजसेवी लील बहादुर जेसी लगायतले तालिमको महत्त्वमाथि प्रकाश पार्नु भएको थियो। समूहका उपाध्यक्ष राधादेवी लम्सालले स्वागत गर्नुभएको कार्यक्रम सञ्चालक सचिव पूर्णकला पोखरेलले गर्नुभएको थियो।